2 वर्ष अघि सडक डिभिजन कार्यालय विराटनगरले कोशी राजमार्ग अन्तर्गतको धरान इटहरी सडक खण्डका खाल्डाखुल्डी मर्मत गरेको थियो। त्यसपछिका वर्षमा पनि 3 पटकसम्म सडक मर्मत गरियो। अघिल्लो वर्ष पनि दशैं अघि सडक मर्मत भयो, तर गुणस्तरहीन कामले सडकका खाल्डाखुल्डीले सवारी दुर्घटनाको जोखिम बढाएको छ।
यसले पक्कै पनि ट्राफिक आवागमनमा अवरोध त लिएर आउँछ, किन स्मुथ रोडमा गाडी चलाउने र खाल्डाखुल्डी भएको ठाउँमा पक्कै पनि अप्ठ्यारो छ र कतिपय दुर्घटना त तपाईँको खाल्डाखुल्डी जोगाउने क्रममा या त खाल्डाखुल्डीलाई जोगाएर अर्को लेनतिर जाने क्रममा पनि एक्सिडेन्ट भएको अवस्था छ।
भत्किएको खाल्डाखुल्डी भएको राजमार्गको मर्मत गर्ने निकाय सडक डिभिजन कार्यालय विराटनगर हो। अघिल्लो वर्षको दशैं अघि धरानका वडा अध्यक्षहरूको डेलिगेसनपछि सडक डिभिजनले धरानमा सडक टालटुल गर्न थालेको थियो। स्थानीय तह आफैले मर्मत गराउँदा बेरोजो भएर कारवाहीमा परिने भएकाले स्थानीय सरकार मौन रहेको छ।
नगरपालिकाले कम्तीमा स्वीकृति प्राप्त गर्नु पर्यो। हामीले त्यहाँ उहाँहरूबाट अख्तियारी पायौँ भने त हामीले काम गर्न सक्छौँ। यदि उहाँहरूबाट त्यो काम हामीले यदि नपाउने हो भने उहाँहरूबाट चाहिँ हामीले जिम्मेवारी पाएनौँ भने र हामी यत्तिकै गर्न मिल्दैन। यो चाहिँ आफ्नो क्षेत्राधिकारभित्र हुन्छ। नत्र भने हामी 20वटा वार्डमा घर अहिले गल्ली गल्लीमा चाहिँ सडक सञ्जाल पुर्याएका छौँ। यति पिच बनाउन नगरपालिकालाई कुनै आइतबार बार्नुपर्ने अवस्था होइन।
सडक डिभिजनले हरेक वर्ष ठेक्का लगाएर सडक मर्मत गराउने गरे पनि कमिसनको खेलले गुणस्तरहीन निर्माण भएको स्थानीयको आरोप छ। सडक निर्माणको प्रक्रिया र मापदण्ड पूरा नहुँदा एक वर्षमै सडकको हालत उस्तै बनेको छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।